भर्खरै नेपाल सरकारको नयाँ बजेट अनुसार जुन चाहिँ 83-84 को लागि लिएर आएको छ, त्यो चाहिँ टोटल 21 खर्ब 24 अर्ब बराबरको थियो। त्यसमध्ये चाहिँ 114 अर्ब मात्रै बराबरको चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय चाहिँ छुट्याइएको छ। यसले गर्दाखेरि चाहिँ अब हाइड्रो पावरमा चाहिँ एउटा राम्रो यसले चाहिँ इम्प्याक्ट पार्न सक्ने हुन्छ। त्यसमा चाहिँ अरू के के कुरा भनिएको छ भन्दाखेरि चाहिँ भर्खरै जुन 114 अर्बको चाहिँ जुन यो बजेट छुट्याइएको छ, त्यसमध्ये पनि तपाईँको 85.54 अर्ब चाहिँ विद्युतीय उत्पादन, प्रशासन लाइन र वितरण प्रणालीको लागि विस्तारमा चाहिँ खर्च गर्ने भनिएको छ। भनेपछि यसले चाहिँ हाइड्रो पावरमा राम्रो इम्प्याक्ट पर्ने देखिन्छ। र यसमा अझै पनि के थपिएको छ भन्दाखेरि 1040 मेगावाटको चाहिँ नयाँ विद्युतीय राष्ट्रिय प्रशासनको लाइनमा थप्ने भन्ने कुरा देखिरहेको छ। त्यसमा पनि तपाईँको चाहिँ 670 मेगावाट चाहिँ जलविद्युतबाट र बाँकीको चाहिँ 370 मेगावाट चाहिँ सौर्य ऊर्जा भनेको यो चाहिँ सोलर प्यानल्सहरूबाट चाहिँ उठाउने भनेर। सो यसले चाहिँ एनर्जी कन्जम्सनको लागि चाहिँ एकदमै राम्रो चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ। र त्यसमा पनि अझ के थपिएको छ भन्दाखेरि जुन चाहिँ हाइड्रो पावरहरू पहिलेदेखि नै हाइड्रो पावरको जुन लाइसेन्स लिएर बसेको छन्, तिनीहरूले चाहिँ त्यो लाइसेन्स मात्रै लिएको छन्, कार्यान्वयनमा लिएर आएको छन् भने त्यस्तोको चाहिँ लाइसेन्स खारिज गर्ने, जसले गर्दाखेरि चाहिँ अब त्यो लाइसेन्सहरू लिएर चाहिँ नयाँ जसले चाहिँ म हाइड्रो पावर सेक्टरमा राम्रो गर्न सक्छु भन्ने चाहने मान्छेहरूलाई चाहिँ त्यो लाइसेन्स बाँड्नलाई चाहिँ हेल्प गर्नेछ। र यसले चाहिँ एक्चुअलमा त्यो जुन यो हाइड्रो पावरको जुन माफियाहरू छन् तिनीहरूलाई चाहिँ एउटा एक लेभलको चाहिँ डर हुनेछ र जसले गर्दाखेरि एटलिस्ट उनीहरूले भए पनि फेरि कार्यान्वयनमा लिएर आउन सक्ने चान्सेस चाहिँ बढी हुनेछ। र त्यसमा पनि अरू कुरा के के गरिएको छ भन्दाखेरि जुन चाहिँ 10 मेगावाटभन्दा कम क्षमता परियोजनाको छ त्यसलाई चाहिँ पिपिए भनेको पावर पर्चेस एग्रिमेन्ट तत्काल खुल्ला गर्ने घोषणा गरियो, जसले चाहिँ सानो जुन हाइड्रो पावर छ तिनीहरूलाई पनि एकदमै राम्रो हुने भयो। सो यसले चाहिँ हाइड्रो पावरमा चाहिँ एउटा राम्रो सकारात्मक चाहिँ इफेक्ट पार्नेछ। र अरू पनि के भनिएको छ भन्दाखेरि जति धेरै हाइड्रो पावर्सहरू हुन्छ उनीहरूले चाहिँ आफ्नो चाहिँ कम्प्लिसन पछि चाहिँ उनीहरूले आफ्नो आइपिओ चाहिँ जारी गर्न सकिनेछ, हरेक कुरा चाहिँ प्रोसिडियर गरेर। सो हाइड्रो पावर सेक्टरको चाहिँ धेरै राम्रो देखिएको छ, जसले गर्दा चाहिँ भोलिको दिनमा जति पनि लगानीकर्ताहरू हुनुहुन्छ हाइड्रो पावर सेक्टरमा उनीहरूले चाहिँ एउटा राम्रो गेन गर्न सकिन्छ। सो यो चाहिँ हाइड्रो पावरको लागि एकदमै राम्रो सकारात्मक चाहिँ कुरा आइएको छ है त। यो चाहिँ हाइड्रो पावर रिलेटेड बजेटमा चाहिँ संशोधन गरिएको थियो भने योभन्दा बाहेक अरू धेरै कुराहरू संशोधन गरिएको छ, जुन चाहिँ योभन्दा पहिलाको भिडियोमा हामीले बनाइसकेको छौँ। त्यो हेर्नु भएको छैन भने हेर्नु होला, योभन्दा अगाडि हाम्रो यही च्यानलमा छ। र यो बाहेक पनि अब यो त स्टक मार्केट रिलेटेड, यो बाहेक पनि अरू धेरै कुराहरू संशोधन भएको छ, जुन चाहिँ हामी आगामी छिटै भिडियोजहरूमा चाहिँ लिएर आउनेछौँ। स्टक मार्केट रिलेटेड पनि अरू धेरै कुराहरू चेन्जेस भएको छ। सो यसको बारेमा चाहिँ हामी छिटै भिडियो लिएर आउनेछौँ। सो तपाईँले चाहिँ यो च्यानल फलो गर्नु भएको छैन भने फलो गर्नु होला। इभिज रिलेटेड गाडीहरूको लागि प्लस त्यसमाथि कर्मचारीहरूको लागि धेरै कुराहरू चाहिँ चेन्जेस भएको छ, त्यो हरेकको बारेमा हामीले भिडियो बनाउनेछौँ।